हालेलुया, हालेलुया। जय मसीह सबैलाई। प्रभुलाई म धन्यवाद दिन चाहन्छु। यो सुन्दर समय प्रभुले मलाई हरिसबर्गमा आएर तपाईँहरूसँग सङ्गति गर्ने मौका प्रभुले दिनुभयो। प्रभुको महान महान दासहरूसँग सङ्गति गर्ने मौका प्रभुले मलाई दिनुभयो। विशेष गरी म त प्रभुलाई धन्यवाद दिन्छु। पास्टर सुरेश, पास्टर नियामा, पास्टर फिलिप, पास्टर नियामालाई यो मौका मलाई दिनुभएकोमा विशेष गरी म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। May the Lord bless you. हाम्रोमा एकदमै अग्रज पास्टर जीवन हाम्रो बिचमा हुनुहुन्छ, पास्टर मथियास हुनुहुन्छ। यहाँहरू जसले हामीहरूलाई धेरै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ अनि घरिघरि युएसमा आउनुहुन्छ। यो अभिषेक प्रभुको दासहरूलाई हाम्रो बिचमा पाउनु चाहिँ हाम्रो निम्ति एउटा आशिषको, ठुलो आशिषको एउटा अपर्च्युनिटी हो, आशिष रिसिभ गर्ने अपर्च्युनिटी हो। हालेलुया। केही समयसम्म हामी प्रभुको वचनद्वारा आजको यो ग्रेजुएसनमा प्रभुले दिएको वचनहरू हामी हेर्न चाहन्छौँ। तपाईँहरू मसँग बसिदिनु होला। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। जिउँदो परमेश्वर पिता, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो चाँडै आउनुहुने प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। God who was and who is and who is to come, we worship you. May you exalt here, Lord, on this stage. May you increase. May you be magnified, Jesus. Hallelujah. Oh, Lord, whoever we are, Lord, pastors, leaders, believers, brothers and sisters, whoever we are, let us be zero and let Jesus be hero. Oh, Rahala Mashandala Ralabashatri. प्रभु येशू तपाईँ उचालिनुहोस् अनि प्रभु यो म आई भन्ने घटेर गएको होस्। I must be decreased and you must increase. May you take over this place, O God, and bless us, Lord, together. Holy Spirit, we welcome you. Anointing flow in this place. The sweet anointing. अभिषेक प्रभु तपाईँले बगाउनुहोस्। ओ हालेलुया। रिमा हन्दलास्त्रे रिबिठी यान्दो सोठो होन्दो रोस्टे। Lord, I thank you, God. तपाईँ उछालिनुहोस्, यो ठाउँमा उचालिनुहोस् प्रभु। लर्ड, हाम्रो जातिबाट तपाईँ उछालिनुहोस्, हाम्रो जातिहरूद्वारा तपाईँ उछालिनुहोस् प्रभु, हाम्रो यो नेपाली जातिहरूद्वारा तपाईँ उछालिनुहोस् प्रभु। हामी घट्न आवश्यकता छ अनि तपाईँ बढ्न आवश्यकता छ। Blessed be the name of the Lord. तपाईँ उछालिनुहोस् लर्ड, तपाईँको वचनबाट हामीसँग बोल्नुहोस्। ओ राहाला मासेत्रे। Give us the revelation of your word, O God. What do you want to speak to your people, your children, Lord, this morning, this evening? Lord, hallelujah. On this last day, Lord, I thank you. Thank you, Jesus. Hallelujah. In Jesus' name, amen. Amen. Hallelujah. प्रियहरू, प्रभुको उपस्थिति यहाँ अति नै भारीको भारी अभिषेकको साथमा छ। प्रभुको उपस्थितिभित्र म आफैलाई पनि कहिले कहिले म अयोग्यको ठान्छु अनि प्रभुको उपस्थितिमा एकदमै केही पनि नबोलिकन म रुनु मन लाग्छ। केही पनि नबोलिकन मेरो शब्दलाई म चुप गराएर प्रभुको उपस्थितिमा just I want to cry because he is our hero. उहाँ हाम्रो हिरो हो। धेरैचोटि हामी आफै हिरो भएर हिँड्छौँ। उहाँ बढ्न आवश्यकता छ अनि हामी घट्न आवश्यकता छ। यो I I I भन्ने नि, यो म भन्ने, यो म भन्ने कुराहरू चाहिँ जहिले पनि हाम्रो सेवकाईमा, हाम्रो परिवारमा, हाम्रो व्यवसायमा यो आई भन्ने चाहिँ हामी घट्नुपर्छ। जब आईले औगट्छ अनि हाम्रोमा त्यो अभिषेक पनि हामी देख्दैनौँ। अनि के गर्नु सेवकाई गर्नु हौडीमा, किन प्रिचिङ गर्नु? हामीलाई अभिषेक चाहिन्छ। अभिषेक।
माथिबाट आउँछ, किनेर पाउँदैन। अभिषेक डलरले पनि पाउँदैन, सुन चाँदीले पनि पाउँदैन, माथिबाट आउँछ। हालेलुया। यदि तपाईँ साँचो प्रभुको छोराछोरी, साँचो प्रकारले हामी प्रभुको सेवकाई गरिरहेका छौँ भने प्रभुले हामीलाई अभिषेक दिन्छ। With a pure motive, pure motive, शुद्ध हृदयले प्रभुको सेवकाई गर्छौँ भने त्यहाँनिर हामी अभिषेक हामी देख्छौँ। हालेलुया। म त भन्छु प्रभु तपाईँको अभिषेक भएन भने, thank you, तपाईँको अभिषेक भएन भनेदेखि कसरी तपाईँको वचन प्रचार गर्नु? हालेलुया, हालेलुया। कुनै मेटेरियल्स होइन, कुनै भौतिक कुराहरू होइन, कुनै संसारिक कुरा होइन, तर अभिषेक हामीलाई चाहिन्छ। आवश्यकता, we need desperately the anointing. यो I even iPhone पनि आईबाटै सुरु भयो। यो आइप्याड पनि आइप्याड, यहाँ प्याड गर्ने त्यो पनि आईबाटै सुरु भयो। यो आई भन्ने कुरा चाहिँ खालि आफैलाई एक्जल्ट गर्ने। अनि कहिले कहिले यस्तो कुराहरूमा हेर्नुहोस्, यदि प्रभुको निम्ति यो प्रयोग गरेन भने यो कुराहरूले तपाईँले मेरो जीवनमा डिस्ट्र्याक्सन ल्याउँछ। त्यसले गर्दाखेरि मैले पुरै वचन यहाँनिर लगाइराखेको छु। हालेलुया। भर्खरै मात्रै मैले एउटा आइप्याड पाएँ, नयाँ अहिले लेटेस्ट, त्यो पनि युएसकोले दिएको होइन, इन्डियाबाट आएको प्रभुको दासले मलाई दिएको। उसको नाम भनौँ कि नभनौँ जस्तो पनि लागिरहेको छ, यहाँ स्टुडेन्टहरूलाई थाहा छ। कहिले कहिले भन्यो भने नाक ठुलो पनि हुन्छ। हालेलुया। बाहिरबाट आएको प्रभुको दासहरूले यसरी हामीलाई गिफ्ट गर्छ अनि हाम्रो आँखा खोल्नुपर्छ। हालेलुया, हालेलुया। अनि त्यसमा मैले प्रार्थना गरेँ, अभिषेक गरेँ, यीशुको रगत लगाएँ अनि प्रभुलाई। अनि मैले त्यहाँ कुनै पनि यहाँ फेसबुक म डाउनलोड गर्दिनँ भनेर एकदमै त्यहाँ खालि प्रभुको वचन मात्रै डाउनलोड गर्ने, प्रभुको वचनहरू राख्ने भनेर चाहिँ त्यसरी मैले त्यसलाई अर्पण गरेको छु। हालेलुया, हालेलुया, हालेलुया। एक महिनासम्म उभिएको म पनि है, जुन 4 तारिकदेखि लिएर जुलाई 2 तारिकसम्म उभिएको। अनि स्वरहरू चाहिँ त्यहाँ बसिराख्दाखेरि पास्टर बाबुले दामी गीत बनाउनु भयो, यहाँलाई धेरै बधाई छ अनि धेरै धन्यवाद होइन। पास्टर बाबुहरूले पनि दामी गीत बनाए, म गाउनु मन लाग्यो भित्रबाट, तर त्यो स्वरै थिएन। तर यहाँ पुलपिटमा आएपछि स्वर आउँछ मलाई। अनि बाहिर हिँड्दा थरथर काम छ म, तर यहाँ आएपछि फेरि म शक्ति महसुस गर्छु। हालेलुया। यो पुलपिट प्रभुको, यो हाम्रो होइन। प्रभु यहाँ उचालिन्छ अनि यहाँबाट चाहिँ पुल गरेर तलबाट निकाल्छ। हालेलुया। पिटबाट चाहिँ निकाल्छ। अनि यहाँ जतिजना आज यहाँ छ त्यहाँबाट तपाईँ बाहिर निस्किनुपर्छ, अभिषेक पाएर प्रभुको निम्ति एकदमै साइन भएर हामी जानुपर्छ। मसँग तपाईँले खोल्नुहोस् वचन, केही समयसम्म हामी यहाँ हेर्छौँ। दोस्रो राजा 2 अध्यायको 1 देखि लिएर 14 पदसम्म हामी हेर्छौँ। दोस्रो राजा 2 अध्यायको 1 देखि लिएर 14 पदसम्म। अनि कोही बाहिर छ भने भित्र आएर बसेको राम्रो हो। यहाँ म खोक्दिनँ, तर प्रभु बोल्नुहुन्छ। हामी यहाँनिर पढौँ। जब परमप्रभुले आँधीबेरीद्वारा एलियालाई स्वर्गमा उठाई लानलाई आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यही बस, परमप्रभुले तिमीलाई मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छुइनँ। अनि तिनीहरू बेथेलमा झरे। बेथेलमा अगमभक्तहरूको दलले एलिसाकहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भनी के तपाईँलाई थाहा छ? एलिसाले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन्। तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। अनि तिनले जवाब दिए, परमप्रभुको जीवन परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छुइनँ। अनि तिनीहरू यरीहोमा गए। यरीहोमा अगमभक्तहरूको दल एलिसाका आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानु हुनेछ भन्ने तपाईँलाई थाहा छैन? तिनले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन्, चुप लाग। तब एलियाले तिनलाई भने, यही बस, यही बस, परमप्रभुले मलाई यर्दनमा पठाउनु भएको छ। अनि एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छुइनँ। यसैले ती दुवै अघि हिँडे। 50 जना अगमभक्तहरूले तिनीहरूलाई पछ्याएर यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोबर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाब दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैन। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एका अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले यो देखे र कराएर भने, हे मेरो पिता, हे मेरो पिता, इजरायलका रथहरू र घोडाहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भाग च्याते। एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। प्रभु धन्यवाद छ तपाईँको यो वचनको लागि। प्रियहरू, यो वचन पढ्दै गर्दाखेरि मलाई एउटा अभिषेक आइरहेको छ। जब लास्टमा एलिसाले तब तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। एलिसा अन्तमा चिच्याएको छ प्रियहरू, कराएको छ। उसको एउटा अन्तिम आवाज प्रार्थना तपाईँले सुन्नुहोस्। 12 पदमा एलिसाले यो देखे र कराएर भने, हे पिता, हे मेरो पिता, हे मेरो पिता, इजरायलका रथहरू र घोडाहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा च्यातेर दुई भागमा च्याते। आज म तपाईँलाई यही कुरा भन्नु यहाँ उभिरहेको छु। थाहा छैन म कति लामोसम्म भन्छु, तर म छोटकारीमा भन्न लागिरहेको छु। प्रियहरू, यो पिता र छोराको सम्बन्धको कति गहिरो कुरा आज तपाईँले यो 10 दिनसम्म तपाईँले सिक्नुभयो आत्मिक बाबाहरूद्वारा। मैले पनि हिजोमा तपाईँहरूलाई म भनिरहेको थिएँ, हाम्रोमा तीनवटा बाबाहरू हुनुहुन्छ। हाम्रो स्वर्ग बाबा हुनुहुन्छ, अनि हामीलाई जन्माउने बाबा हुनुहुन्छ। मेरो बाबासँग त म अहिले टाढै छु। प्रभुको निम्ति देश छोड्छस् कि यीशुलाई छोड्छस् भन्दाखेरि म देश छोड्छु तर यीशुलाई छोड्दिनँ भनेर म निस्केर आएँ। अब यो एकदमै लामो कथा छ, तर पनि मेरो बाबालाई 25 वर्षसम्म मैले भेट्नु पाएन, शारीरिक बाबालाई। जब बाबासँगको मेरो भेट भयो, म चाहिँ यता स्टेजमा, बाबा चाहिँ गाउँ बस्तीबाट आएको, एउटा ध्वासै ध्वासो लागेको, गाईको गोबरहरू गनाएको, नराम्रो कपडा लगाएको, भुटानबाट उहाँ एकदमै मैलै मैला भएको अवस्थामा उहाँ आउनुभएको थियो।
म अब एकदमै राम्रो कपडा लगाएर हिँडेको छु। अब उनीहरूलाई थाहा छैन, पैसा रुपियाँ भए पनि या जे भए तापनि उनीहरू कसरी एउटा मजाले राम्रो प्रकारले हिँड्नु भन्ने कुराहरू त्यति कुना काप्चामा बसेको भुटानको मान्छेलाई थाहा हुँदैन। आज यहाँनिर एलिसा र एलियाको बारेमा हामी, उनीहरूको बिछोडको बारेमा हामी हेरिरहेका छौँ। हालेलुया। हाम्रो आत्मिक बुबाहरूलाई कतिचोटि हामी पछ्याउँछौँ, कतिचोटि हामी धोका दिन्छौँ, हामी दुःख दिन्छौँ। प्रियहरू, आज तपाईँले यो 10 दिनभित्रमा सिक्नुभएको तपाईँको यो आत्मिक बुबाहरूद्वारा है, पावलले भनेको छ यो पहिलो कोरिन्थी 4 अध्यायको 14-15 पदमा, तिमीहरूलाई म यो चेतावनीको रूपमा म यो भनिरहेको छु, धेरै तिमीहरूको 10,000 जना तिमीहरूको टिचर्स भए तापनि बाबा चाहिँ, ड्याडी चाहिँ, तिमीहरूलाई खुवाउने चाहिँ, तिमीहरूलाई हुर्काउने चाहिँ, तिमीहरूलाई केयर गर्ने चाहिँ मै हो भनेर भन्दछ। आज तपाईँ यहाँदेखि बिदा भएर जाँदै हुनुहुन्छ। यो एलिसा र एलियाको बिचमा पनि यो बिछोड एउटा डिपार्चरको टाइम भइरहेको छ। हामी त्यहाँनिर देख्छौँ, हेर्नुहोस्, एलिया महान प्रभुको दास जसले प्रार्थना गर्दाखेरि माथि आकाशबाट पनि आगो झरेर त्यो वेदीलाई भस्म गरेको थियो। उसलाई च्यालेन्ज गरेको झुटा अगमभक्तहरू 450वटा झुटा अगमभक्तहरू त्यहाँनिर फ्लप खाएको थियो। अनि त्यो झुटा अगमभक्तहरू त्यतिखेरै नष्ट भएको थियो। म इजरायलमा जाँदाखेरि त्यो माउन्ट कार्मेलमा गएर म अरू फोटो खिची खिची खिचिरहेको थियो, तर म त्यहाँनिर घुँडा टेकेर म झन्डै आधी घन्टा जस्तो मैले प्रार्थना गरेँ, प्रभु यही ठाउँमा तपाईँले एलियालाई, जब एलियाले प्रार्थना गर्दाखेरि आकाशबाट आगो तपाईँले खसाल्नुभयो। एलियाले प्रार्थना गर्दाखेरि प्रिय त्यस्तो थियो। एलिया महान प्रभुको दास, एउटा अगमभक्त, अब उसको अन्तिम यो धरती छोडेर जाने दिन भएको छ। हुनसक्छ आज हामी यो 10 दिनदेखि तपाईँ अलग अलग भइरहेको छ आफ्नो आत्मिक बाबाहरूद्वारा। यहाँनिर एलियाले भन्दछ, जब तिनीहरू गिलगलबाट उनीहरू बेथलतिर उनीहरू लागे, यो बेथेल यरीहो अर्थात् इङ्ग्लिसमा जेरिको, जोर्डन, यो सबै एउटा उसको निम्ति एउटा टेस्टिङ पिरियड, अर्थात् यो एउटा ठाउँहरू यहाँनिर बताएको छ। एलियाले भन्छ, तिमी यहीँ बस, stay here, I will go to Bethel, God is taking me to Bethel. मलाई बेथेलमा लिएर जाँदैछ। If Brother Daniel is listening, I mean reading, I'm just speaking out from 2 King chapter 2, verses 1 to 14. मलाई प्रभुले बेथेलमा लिएर जाँदैछ, तिमी यहीँ बस भन्छ एलिसालाई। एलिसाले भन्छ, परम प्रभुको नाउँमा म शपथ खाएर भन्छु, म तपाईँलाई कहिले छोड्दिनँ। आज तपाईँको दिमागमा, आज हाम्रो मनमा यही कुरो लिएर हामी जाउँ प्रियहरू। I will not leave you. I am telling you, I take this oath in the name of Father, in my God, I will not leave you. तिमी यहीँ बेथेलमै बस, तिमी यहीँ बसिरहु, म बेथेलतिर जाँदैछु भन्छ एलिया, आफ्नो लिडर, आफ्नो बाबाले भन्छ, म जाँदैछु, प्रभुले मलाई त्यहाँ लिएर जाँदैछ, तिमी यहाँ बस, स्टे here, यहीँ बस। यो बस्नु भन्ने कुराहरू चाहिँ एकदमै, बस्नु भनेपछि कति आराम हुन्छ, बस्नु र उभिनुमा धेरै फरक छ है। हामी उभिएकोलाई घन्टौँ घन्टौँ उभियो भने 8 घन्टा 9 घन्टा काम गरेको मान्छेलाई थाहा छ, बसिरहेको मान्छेलाई अर्कै आराम हुन्छ। तिमी यहीँ बसिरहौ, सायद तिमी आराम गर, take rest, I will go. तर उसले भन्छ, म छोड्दिनँ, म तपाईँलाई म छोड्दिनँ, तपाईँलाई म छोड्दिनँ। फेरि तपाईँले अलि मुनतिर आएर फेरि भन्छ उसले, एलिसाले भन्छ, म तपाईँलाई छोड्दिनँ, I will not leave. त्यहाँबाट एक हुल अगमभक्तहरू आएर भन्छ, के तिमीलाई थाहा छ, के तिमीलाई थाहा छ तिम्रो मालिकलाई, तिम्रो बाबालाई आज लिएर जाँदैछ। तिनीहरूलाई के जवाब दिन्छ यो भाषा? एलिसाले के भन्छ? चुप लाग, मलाई थाहा छ। आफ्नो लिडरलाई उसले के भन्यो? म तपाईँलाई कहिल्यै छोड्दिनँ। एलिसाले म तपाईँलाई छोड्दिनँ। एलियाले भन्दैछ तिमी यहीँ बस, म बेथेलतिर जान्छु। तर उसले भन्छ म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ। त्यहाँबाट एक हुल अगमभक्तहरू आउँछ, तिमीलाई थाहा छ तिम्रो त्यो महान लिडर आज तिमीलाई छोडेर जाँदैछ। उनीहरूलाई भन्छ मलाई थाहा छ, चुप लाग। तिनीहरू त अगमभक्तहरू पो थियो त, तर पनि उनले भन्छ चुप लाग, नबोल, चुप लाग। आफ्नो लिडरप्रति दिनुपर्ने उसको रेस्पोन्स र मानिसहरूलाई दिनुपर्ने रेस्पोन्स। आज हाम्रो सेवकाई क्षेत्रमा यस्ता धेरै मान्छेहरू तपाईँको जीवनमा आउँछन्, अगमभक्तहरू, इभन पास्टर्स लिडर्सहरू। त्यो अगमभक्ता भन्ने बित्तिकै प्रभुको काम गर्नेहरू, इभन पास्टर्स लिडर्स, विभिन्न सेवकाईको अपर्च्युनिटीहरू आउँछ, विभिन्न मिसनको अपर्च्युनिटीहरू आउँछ। तर तपाईँको रेस्पोन्स कस्तो हुन्छ? यदि प्रभुको इच्छामा तपाईँलाई डोर्याउँदै छैन भने, तपाईँलाई डोर्याउँदै छैन भने तपाईँको रेस्पोन्स चुपलाक भन्नु सक्नुहुन्छ कि भन्नुहुन्न? अब ओके ल हुन्छ, तपाईँतिरै जान्छु म भन्ने कुराहरू आज हाम्रो जीवनबाट गलत कुराहरू भइरहेको हुन्छ प्रियहरू। आफ्नो लिडरप्रति उसले के भन्दैछ? म तपाईँलाई छोड्दिनँ। लिडरले भन्दैछ तिमी यहीँ बस, तर म तपाईँलाई छोड्दिनँ। तर अरू एक हुल अगमभक्तहरू आउँदाखेरि अगमभक्तहरूलाई के भन्छ? चुप लाग। तपाईँको बोलाउट, तपाईँलाई प्रभुले के भन्दै हुनुहुन्छ, तपाईँ के भन्दै हुनुहुन्छ, तपाईँको सेवकाईमा प्रभुले कहाँ लाँदै हुनुहुन्छ? धेरै धेरैचोटि हाम्रो जीवनमा यस्ता कुराहरू आउँछन् प्रियहरू। 4 पदमा फेरि आउँछ, फेरि पनि 4 पदमा एलियाले त्यही कुरो दोहोऱ्याउँदछ। तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। 4 पदमा Elisha stay here, God is taking me to Jericho. What was the response of Elisha? एलिसाले के भन्छ? तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको शपथ, जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छुइनँ। I will not leave you. Hallelujah. म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ। हालेलुया। मलाई प्रभुले यरीहोमा लिएर जाँदैछ, तिमी यहीँ बस। मलाई थाहा छैन प्रभुले के प्रकाश दिँदै हुनुहुन्छ तपाईँलाई। धेरैचोटि हामी प्रभुको आवाज हामी सुन्दैनौँ। ए म त मेरो मण्डली के पनि छोडिदिन्छु, म यो छोडिराखेर बरु म ओहायोतिर लाग्छु। प्रभुसँग प्रार्थना गर्नु ओर्नु छैन। प्रभुको इच्छा के छ? प्रभुले 3 चोटि प्रार्थना गर्नुभयो गेत्समनी बगैँचामा। प्रार्थना गर्दै गर्दाखेरि लुका 22 अध्यायको 44 देखि 46 पदसम्म प्रार्थना गर्दा गर्दा उहाँको पसिनाबाट खुनको थोपा थोपा भएर तल झऱ्यो भन्छ। उहाँको प्रार्थना कस्तो थियो? आज तपाईँले मेरो प्रार्थना कस्तो छ? केही कुरो गर्नुभन्दा के प्रभुलाई हामी सोध्छौँ? केही सेवकाई गर्नुभन्दा पहिले के हामी प्रभुलाई सोध्छौँ? कतै जानुभन्दा के पहिले हामी प्रभुलाई सोध्छौँ? बिहे गर्नुभन्दा पहिले के प्रभुलाई हामी सोध्छौँ? कुनै केटा छान्नुभन्दा के प्रभुलाई हामी पहिले सोध्छौँ? या केटी छान्नुभन्दा अर्थात् केही गर्नुभन्दा के प्रभुलाई हामी सोध्छौँ? प्रभुले प्रार्थना गर्नुभयो गेत्समनी बगैँचामा, पिता हुन सक्छ भने यो कचौरा मेरो प्रभु, हुन सक्छ भने यो कचौरा हटाइदिनुहोस् पिता। सुन्नुहोस् यो पिता भन्ने शब्द, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नुहोस्। फेरि पनि उहाँले प्रार्थना गर्नुभयो, हुन सक्छ भने पिता, Daddy, if it is your will, take away this cup, but not my will, your will be done. मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नुहोस्। फेरि पनि अर्कोचोटि उहाँले प्रार्थना गर्नुभयो, पिता, पिता हुन सक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नुहोस्। पसिना खुनको थोपा थोपा भएर तल झऱ्यो भन्छ भुइँमा। हामी त जहिले पनि पिताको इच्छा हामी खोज्दैनौँ। आफ्नो लिडरको चाहना पनि के हो हामी हेर्दैनौँ, अनि हामी आफ्नै इच्छा गरी पठाउँछौँ। प्रियहरू, आफ्नै इच्छा हामी गरी पठाउँछौँ। तपाईँले गर्दै गरेको कुरा पिताको इच्छा हो कि तपाईँको इच्छा हो? यहाँनिर एलिसाले म तपाईँलाई छोड्दिनँ, परमप्रभुको नाममा म भन्छु, शपथ खाएर भन्छु, म तपाईँलाई छोड्दिनँ। आफ्नो लिडरले भनिसक्यो, तिमी यहीँ बसिरह, म एरियोमा जान्छु, म छोड्दिनँ। फेरि पनि अर्को अगमभक्तहरू आयो भन्छ 5 पदमा, एक हुल अगमभक्तहरू आयो। यो अगमभक्त भनेको मामुली मान्छेहरू हो, यिनीहरू भनेको एकदम सिद्ध प्रभुबाट पाएको प्रकाशहरू भन्ने हो, यिनीहरू अगमबानी गर्ने हो। अगमभक्तहरू एक हुल आयो अनि भन्छ, के तिमीलाई थाहा छ तिमीबाट आज तिम्रो मालिकलाई, तिम्रो बाबालाई उठाएर लाँदैछ? मलाई थाहा छ, चुप लाग, मलाई थाहा छ, चुप लाग। तर आफ्नो लिडरलाई त्यस्तो खालको गरेन। आफ्नो लिडरलाई पनि, एलिसा तिमी यहीँ बसिरह, म जाँदैछु एरियोमा। एलियाले भन्दाखेरि चुप लाग्नुहोस् हौ, अब त तपाईँ चुप लाग्नुहोस्, मलाई पनि थाहा छ भन्थ्यो होला त। तर एलिसाले ल्याङ्ग्वेजलाई हेर्नुहोस्, त्यहाँनिर एलिसाले के भन्यो? प्रभुको नाममा म शपथ खाएर भन्दैछु, म तपाईँलाई कहिले छोड्दिनँ, म तपाईँलाई कहिले छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ बाबा, म तपाईँलाई छोड्दिनँ। तर अगमभक्तहरू अरू पनि छ, विश्वासीहरू आयो, अरूहरू आयो, परिवारहरू, आफन्तहरू आयो, यो गर त्यो गर भन्छ हाम्रो जीवनमा, तिनीहरूलाई चुप लाग, चुप लाग गराइदिएको छ यहाँनिर। बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न? फेरि पनि तल तपाईँ 6 पदमा फेरि पनि यहाँनिर भन्दैछ, तब एलियाले तिनलाई भने, यही बस। फेरि पनि भन्दैछ, यहीँ बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। आफ्नो लिडरले के भन्दैछ त्यहाँनिर? पहिले भन्यो तिमी यहीँ बस, म बेथेलमा जाँदैछु, प्रभुले मलाई लाँदै हुनुहुन्छ। उसको चेला एलिसाले भन्यो, म छोड्दिनँ, I will not leave you, I will not leave you. एक हुल अगमभक्तहरू आएर भन्छ, तँलाई थाहा छ लाँदैछ तिम्रो लिडरलाई? मलाई थाहा छ, चुप लाग। फेरि पनि 5 पदमा आएर आफ्नो लिडरले भन्दैछ, तिमी यहीँ बस, म एरियोमा जाँदैछु, प्रभुले मलाई लाँदैछ। उसले भन्छ, म तपाईँलाई छोड्दिनँ, I will not leave you, म तपाईँलाई छोड्दिनँ। यो नछोड्नु भन्ने कुराहरू हेर्नुहोस्, कस्तो गहिरो कुरा छ यहाँनिर। पवित्र आत्माले तपाईँलाई सिकाओस्, प्रार्थना सहित तपाईँले त्यहाँनिर हेर्नुहोस् प्रियहरू। फेरि पनि एक दल आएर भन्छ उसलाई, उसको जीवनमा डिस्टर्ब गर्नु, कन्फ्युज गर्नु, डिस्ट्र्याक्ट गर्न भनिदिन्छ, चुप लाग। आज तपाईँको जीवनमा जति नै अपर्च्युनिटी किन नआओस्, यदि प्रभुबाटको होइन भने त्यसलाई चुप लाग। यदि आफ्नै मान्छे आएर पनि या जोही पनि आएर गर्छ भने अलिकति चुप लाग भन्नु पनि सिक्नुहोस्। तर आफ्नो लिडरप्रति फेथफुल बन्नुहोस्। जहाँबाट सिक्यो त्यो कुरालाई कहिले नबिर्सिनुहोस्। यस्तो ट्रेनिङ हुँदाखेरि पहिलाको ग्रेजुएटहरू बाहिर बाहिर नबस्नुहोस्, यसो आएर यसो गिफ्ट पनि दिनुहोस्, मेरो तर्फबाट पनि यति चामल है भनेर, मेरो तर्फबाट पनि यति गिफ्ट है भनेर। हाम्रो ट्रेनिङमा पनि म यही भन्ने गर्छु, 500 भन्दा बेसी ट्रेनिङ गरेर गइसक्यो, कम्तीमा मात्रै मान्छेले पास्टर बाबु यो ट्रेनिङ भइरहेछ, हामी गिफ्ट पठाउँदैछौँ अर्थात् सहायता पठाउँदैछौँ भन्छ। लिडरको साथ दिनुहोस् है। 3 चोटि जस्तो भइसक्यो, तिमी यहीँ बसिरह भनेर भन्छ।
तर पनि म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ भन्छ। प्रियहरू, त्यसरी तपाईँले 7 पदमा तपाईँले हेर्नुहुन्छ, जब उनीहरू अब दुवै अघि बढे, 50 जना अगमभक्तहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। अब उनीहरूले पछ्याए। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। आफ्नो लिडरले गरेको कुरो हेऱ्यो। जब नदीमा उनीहरू पुग्यो, नदीमा अब तर्नुको निम्ति, नदी निकै ठुलो थियो, आफ्नो खास्टो निकालेर चाहिँ त्यहाँ हिर्काए, अभिषेकले हिर्काए, नदी दुई भाग भयो अनि तिनीहरू सुक्खा भूमिमा हिँडेर गए। नदी पार गरिसकेपछि एलियाले भने, तिमीबाट उठाएर जान अघि म तिम्रो निम्ति के गरौँ? हालेलुया। अन्तमा मात्रै आफ्नो लिडरबाट तपाईँको चाहना के हो त्यहाँनिर सोधिन्छ। प्रियहरू, धेरैचोटि हामीलाई चर्चमा आएको 2 महिना भएको छैन, चाहिहाल्यो हामीलाई पोजिसन है। तर नछोड्नुहोस् आफ्नो लिडरलाई, नछोड्नुहोस् तपाईँको बुबालाई। अन्तमा त्यहाँनिर सोध्दैछ। हालेलुया। फाइनली 3 चोटि जस्तो भन्यो, तिमी जाऊ, यहीँ बसिरह, म जान्छु, म छोड्दिनँ तपाईँलाई। फेरि पनि अलि पर पुग्यो बेथेलमा, तिमी यहीँ बसिरहौ, म अलि पर, म प्रभुले मलाई लिएर जाँदैछ, म छोड्दिनँ तपाईँलाई। यरीहोमा प्रभुले मलाई लाँदैछ, तिमी यहीँ बसिरह, म छोड्दिनँ म तपाईँलाई, I will not leave you. यर्दनमा प्रभुले मलाई लिएर जाँदैछ, म छोड्दिनँ तपाईँलाई। हालेलुया, छोड्दिनँ। अनि यहाँनिर एलियाले 9 पदमा एलिसालाई, आफ्नो छोरोलाई, अर्थात् आफूले हुर्काएको, आफूले तालिम दिएको, ट्रेनिङ दिएकोलाई यहाँ प्रश्न गर्दछ, तिमी मबाट के चाहन्छौ? What you want me? What shall I do for you? म तिम्रो निम्ति के गरौँ? त्यतिखेर एलिसाले जवाब दिँदछ, मलाई दोबारा तपाईँको आत्माको दोबारा भाग पाउने हक मलाई दिनुहोस्। Give me the double portion of your spirit. Hallelujah. जब आफ्नो लिडरले उसलाई मागे, तिमीलाई सोध्यो, तिमी के चाहन्छौ, मबाट के चाहन्छौ, म उठाइ लानुभन्दा अगाडि तिमी के चाहन्छौ? अनि एलिसाले भन्छ, मलाई दोबारा आत्मा, तपाईँमा भएको मलाई दोबारा आत्माको अभिषेक दिनुहोस्। Give me the double portion of your spirit. त्यतिखेर उसले माग्थ्यो होला त, प्रिय, मलाई यति चाहियो, मलाई यो चाहिएको छ। अब तपाईँ जाँदै हुनुहुन्छ, मलाई घर चाहियो, मलाई पोजिसन चाहियो, मलाई पद चाहियो, मलाई सुन चाहियो, मलाई चाँदी चाहियो, किनभने प्रभुको निम्ति चढाएको कतिवटा कुराहरू थियो त्यहाँ। मलाई यो ब्याङ्क एकाउन्ट चाहियो, मलाई रहल त्यो ब्यालेन्सहरू चाहियो भन्थ्यो होला। तर किन उसले भनेन? आज हाम्रो सेवकाई कस्तो हुँदैछ हाम्रो नेपालीहरूको बिचमा सेवकाई? तिमीलाई के चाहिन्छ? म जानुभन्दा अगाडि म तिमीलाई के दिउँ? के चाहिन्छ? आज तपाईँको प्रार्थना कस्तो छ? यहाँबाट जानुभन्दा अगाडि तपाईँको प्रार्थना के छ प्रियहरू? यहाँबाट जानुभन्दा विद्यार्थी मात्रै नभएर अरू सबै विश्वासीहरू, अरू लिडरहरू, आज हामी प्रभुको दास दासी भएपछि हामी प्रभुसँग के माग्दैछौँ? प्रभुले के माग्नुभयो पितासँग? मेरो इच्छा होइन पिता, तर तपाईँको इच्छा पुरा होस्। आफ्नो पसिना खुनको थोपा थोपा भएर त्यहाँनिर भुइँमा झरेको थियो। म पनि त्यो गेतसमनी बगैँचामा गएर प्रार्थना गरेँ। पास्टर बाबुहरू पनि जानुभएको थियो त्यहाँ। हालेलुया। अरू सबै फोटो खिच्नुतिर लागेको थियो, तर हामी त्यहाँनिर गएर म प्रार्थना गरेँ त्यहाँनिर धेरै समय।
फेरि पनि नेक्स्ट टाइम पनि त्यहाँ गएँ। आज तपाईँलाई कतिवटा मण्डलीमा त के चाहिन्छ, 5 वर्ष भइसक्यो सोध्दैन पनि, 10 वर्ष भइसक्यो सोध्दैन पनि, तपाईँ स्टिल म छोड्दिनँ छोड्दिनँ भनेर एलिसाको जस्तो त्यस्तो छ कि? अन्तमा गएर यो लेखक यो स्कल यो यसको भनाइमा यो बेथेल, यरीहो, जेरिको, जोर्डन यो सबै एउटा ट्रेनिङ पिरियड हो भनेर भन्छ यसलाई है। बेथेलमा तालिम गर्यो, यरीहोमा तालिम गर्यो, जेरिकोमा अनि के अरे जोर्डनमा तालिम गर्यो। अन्तमा दुवैजना पार पनि भयो पानीमा, ग्रेजुएट पनि भयो। आफ्नो लिडरले त्यहाँनिर फायर भनेर चाहिँ त्यहाँबाट अभिषेकको खास्टो झिकेर यो गर्दाखेरि पानी दुई भाग भयो, दुईजना हिँडेर पनि गयो। हालेलुया। हेरिरह्यो उनले। हालेलुया। अनि अब तिमी मलाई के माग्छौ, के गरिदिउँ म तिमीलाई? What do you want me to do? Hello, हामी पास्टर्सहरू, हामी लिडर्सहरू, मेरो निम्ति पनि यो च्यालेन्ज हो। आज म प्रभुसँग के माग्दैछ? दिल खोल के देखाना पड़ेगा प्रभुको हृदय खोलेर देखाउनु पर्दछ। त्यो हृदयमा कस्तो छ? के मैले पोजिसन माग्दैछ? के मैले पैसा माग्दैछ? के मैले पद माग्दैछ? एलिसा एउटा चेला भनेपछि बाउ र छोराको सम्बन्धमा छ प्रिय। उसले माग्दैछ। जब उसको बाबाले सोध्यो, आत्मिक बाबाले सोध्यो, म जानुभन्दा अगाडि तिमीलाई के चाहिन्छ? आज तपाईँ यहाँबाट जानुभन्दा अगाडि तपाईँलाई के चाहिन्छ? यहाँबाट जानुभन्दा, हरिसबर्गबाट जानुभन्दा अगाडि तपाईँलाई के चाहिन्छ? What do you want God to do in your life before you leave this place? एलिसाले भन्छ, I need the double portion of the Spirit. I need Holy Spirit. एलिसाले भन्छ, मलाई पवित्र आत्माको दोबारा अभिषेक मलाई चाहिन्छ। हालेलुया। मलाई त्यो सुन चाहिन्छ, मलाई पद चाहिन्छ, म एकदमै के अरे मलाई धन सम्पत्ति चाहिन्छ, मलाई घर चाहिन्छ, मलाई गाडी चाहिन्छ भनेन उसले। मलाई दोबारा आत्मा मलाई दिनुहोस्। कस्तो अचम्मको कुरा। सुन चाहिन्छ भनेको भएदेखि त दिन्थ्यो पनि होला, किनभने महान अगमभक्त त्यतिखेर मान्छेले चढाउन ल्याउँथ्यो। तिमीले गाह्रो कुरा माग्यौ, तिमीले गाह्रो कुरा माग्यौ। अभिषेक भन्ने कुराहरू माथिबाट आउँछ नि त। धेरै सालसम्म सेवकाई गरेर प्रभुसँग बसेर मेन्टेन गरिरहेको अभिषेक बिदा हुनुभन्दा अगाडि दिइराख्छ प्रभुको दासहरूले। आफै सट्टै स्वर्गमा जाँदैन, तर जो साथमा छ त्यो व्यक्तिलाई दिन्छ। एलिसालाई पनि त टेस्ट त गरेको हो नि लिडरले। म यरीहोतिर जाँदैछु, तिमी यहीँ बसिर, तिमी यहीँ बसिर, टेस्ट गरेको हो। म जोर्डन जाँदैछु, तिमी यहीँ बसिर, टेस्ट गरेको हो त्यो। तपाईँको लिडरले तपाईँलाई टेस्ट गर्दाखेरि तपाईँ पास हुन्छ हुँदैन? हालेलुया। प्रार्थना गरेर टेस्ट गर्छ तपाईँहरूलाई, तपाईँहरूलाई त्यतिखेर पास हुन्छ हुँदैन? हालेलुया। म त कहिले कहिले यसो प्रार्थना गर्छु हाम्रो भुटनिस मण्डलीहरूमा, हे प्रभु यो तपाईँकै इच्छामा मण्डलीहरू खडा हुँदैछ कि कताको आफ्नै इच्छामा गर्दैछ हौ? हामीले सिक्नुपर्छ प्रियहरू, हामीले गहिरो प्रकारले सिक्नुपर्छ। मण्डली प्रभुले भन्छ, म मेरो मण्डली खडा गर्नेछु। यो राईले खडा गर्छ भनेको छैन, मगरले खडा गर्छ भनेको छैन, बाहुनले खडा गर्छ भनेको छैन, तामाङले खडा गर्छ भने प्रभुले म मेरो मण्डली खडा गर्नेछु। हालेलुया। मत्ती सुसमाचारको 20 अध्यायको 14 पददेखि लिएर 30 पदसम्ममा हामी पाउँछौँ, कसैलाई जब आफ्नो मालिक कतै जानुभन्दा अगाडि कसैलाई 2 तोडा, कसैलाई 1 तोडा, कसैलाई 5वटा तोडा दिइराख्यो। पछि हिसाब किताबको समय पनि आयो। जब हिसाब किताबको समय आयो, 5 तोडा पाउनेले अझै 5वटा थपेर ल्यायो, आफ्नो मालिकलाई देखायो अनि भन्छ, स्याबास, तिमी एकदमै विश्वासयोग्य तिमी दास, स्याबास, तिमी सानो कुरामा फेथफुल भयौ, सानो कुरामा फेथफुल भयो, good job, you have been faithful in a small things. अब आऊ माथि, कम सिट विथ मी, म तिमीलाई ठुलो जिम्मेवारी दिनेछु। हेर्नुहोस्, यो सेवकाईको मिनिङ हो यो। आऊ, सानो कुरामा तिमी फेथफुल भयो, तिमी यहाँ तल थियौ, आऊ यहाँ माथि आऊ, मसँग बस, यो ठुलो काम जिम्मेवारी ल्याऊ। यस्तो गर्दैछौँ हामी। दुईटा पाउनेले पनि अझै थपेर ल्यायो। तपाईँले मलाई दुईटा दिनुभएको थियो, मैले दुईटा थपेर ल्याएको छु। स्याबास, गुड जब, तिमी सानो कुरामा फेथफुल थियो भयो, आऊ माथि आऊ, यहाँ बस मसँग, अनि ठुलो जिम्मेवारी दियो। हालेलुया। हेर्नुहोस् त, पोजिसन कसले दिँदो रहेछ? मान्छेले हो? आफै माथि कुदेर हो? आफै माथि कुदेर हो? प्रभुले पोजिसन दिनुहुन्छ। हालेलुया। पास्टर हुनुको निम्ति 15 वर्ष मैले प्रार्थना गरेँ। अहिले पनि हो क्या पास्टर जस्तो पनि लाग्छ फेरि, तर 90% चाहिँ मैले रिप्लाई पाइसकेँ। हेलो, 15 वर्ष मैले प्रार्थना गरेँ। अनि कतिले भन्छ तपाईँ त के अरे एपोस्टल होला भनेर भन्छ। होला पनि, त्यस्तै पनि जस्तो लाग्छ कहिले कहिले। इभान्जलिस्ट होला भन्छ फेरि। म चाहिँ प्रभु 16 वर्षदेखि तपाईँको सेवकाईमा लागेँ, अब प्रभु यो 40 काट्यो, अब यो 42 43, हे प्रभु मलाई तपाईँले के सेवकाको लागि बोलाउनु भएको? प्रियहरू, पोजिसन त प्रभुले पो दिँदो रहेछ त माथि। हालेलुया। हामी चाहिँ सिधा कुदेर एकै तलमा माथि जान्छ हामी। हालेलुया। एउटा पाउने पनि आयो, तपाईँ नि तपाईँ यत्रो मन भएको रहेछ, तिमी कपटी, यत्रो मन भएको रहेछ, मैले त्यो मलाई किन एउटा मात्रै दिएको? मैले लगेर भुइँमा गाडी राखेँ, मैले भुइँमा गाडी राखेँ। त्यसको परिणाम त्यस्तै हुन्छ है। उसलाई त पुरा सजायो त्यहाँनिर, त्यो त्यहाँबाट खोस् र जसकोमा छ त्यसलाई दिए। हालेलुया। सानो चित्तको मन लिएर के गर्नु हामी विश्वासी हुनु? सानो चित्त के गर्नु विश्वासी हुनु? सानो चित्तको भएर के गर्नु पास्टर हुनु? सानो चित्तको भएर झगडा गरेर भाताभुङ्गा मण्डली फुटाएर के गरी गर्नु? यो ट्रेनिङ सकेर गएर कसैले पनि मण्डली फुटाउँदैन। तर गर्नुभन्दा अगाडि हिजो पनि मैले भने, तपाईँले आफ्नो दर्शन बाँड्दै जानुहोस्, मण्डलीमा बताउनुहोस्। त्यो एलिसा कति सालसम्म बस्यो एलियासँग, तर पनि अन्तिममा पनि यहीँ बस, म जाँदैछु, यरीहोमा जाँदैछु, म छोड्दिनँ तपाईँलाई, यहाँ बस, म जोर्डनमा जाँदैछु, म तपाईँलाई छोड्दिनँ। बिचबिचमा आयो हुलको हुल मिसनहरू आयो, हुलको हुल मिसनहरू आयो, अगमभक्तहरू चुपलाक भन्छ उसले, मलाई थाहा छ चुपलाक, म लिडरलाई मेरो लिडरलाई छोड्दिनँ, यर्दनमा म जाँदैछु, तिमी यहीँ बस, म तपाईँलाई छोड्दिनँ, म छोड्दिनँ बाबा, म छोड्दिनँ। अन्तमा अचानक माथिबाट वाउ, एकदमै अग्नि रथ आयो, घोडा आयो, स्वर्गदूत खतरा रूपमा स्वर्ग नै पुरा हल्लिएर पुरै अभिषेकको साथमा त्यो ठुलो आउन्डरी आएर स्वर्गमा उठाएर लग्यो। उसले देख्यो, उसको खास्टो अभिषेक तल झऱ्यो। त्यतिखेर उसले भन्छ, पापा, पिता, ड्याडी, पापा, पापा, पापा। उसको अन्तिम चिचाट, अन्तिम प्रार्थना थियो प्रियहरू, अन्तिम प्रार्थना थियो। आज तपाईँ यहाँ ग्रेजुएट भएर जानुभन्दा अगाडि यो मण्डलीमा आउने, यो कन्फरेन्समा आउने, तपाईँ आफ्नो पापासँग कतिको प्रार्थना गर्दै हुनुहुन्छ? मेरो ब्याप्टिस्ट मिसन, मेरो मेथोडिस्ट मिसन, मेरो एजी मिसन, मेरो कता रे अफ होप, कता बिएनसिए भनेर होइन, पापा, पापा, आपालाई कराउनुहोस् तपाईँ, अनि तपाईँलाई अभिषेक आउँछ। दोब्बर अभिषेक उसकोमा आयो, उसकोमा पैसा आएन, सुन आएन, पद आएन, दोब्बर अभिषेक आयो। जब उसकोमा दोब्बर अभिषेक आयो, फर्केर जान्छन् यर्दन नदीमा, च्याम भन्छ, खोइ एलियाको परमेश्वर, वा त्यो दुई भाग भयो, वा उसकोमा त्यो अभिषेक आयो। अभिषेक छ भने भयो प्रियहरू, धन सम्पत्तिमा साँडै हुनु पर्दैन, डलरमा ठुलो हुनु पर्दैन हामी। अभिषेक यो देशमा आएर अभिषेकलाई लिइराख्नुहोस्। खोइ त्यो अभिषेक, यता कुद्छ उता कुद्छ, खोइ अभिषेक, यो प्रभु कराएको हो प्रिय। खोइ त्यो अभिषेक, खोइ त्यो अभिषेक। यता बिएनसिए भन्यो, यता के रे अफो परे, कता के अरे, खोइ त्यो अभिषेक। अन्तिम प्रार्थना एलिसाको, पिता पिता म तपाईँलाई देख्दैछु, तपाईँ गएको देख्दैछु, पिता पिता। वाह, त्यो अभिषेक उसकोमा आयो प्रिय। हालेलुया। सानो चित्तको भएर हुन्छ? कहिले पनि हुँदैन। आफ्नो लिडरले यहीँ बसिराख भनेको थियो त, म छोड्दिनँ, I will not leave you, अनि यहीँ बसिराख, म जान्छु, छोड्दिनँ, म छोड्दिनँ। ओ म उता यर्दनमा जाँदैछु, प्रभुले मलाई त्यहाँ लाँदैछ, छोड्दिनँ, छोड्दिनँ। प्रियहरू, तपाईँले आज फिलिपीको पुस्तकमा, म अन्तिम अन्तिममा आउँदैछु, फिलिपी 2 अध्यायको 25 पददेखि पावलले भन्दछ, मेरो सङ्गी भाइ इपाफ्रोडिटस म तिमीहरूकोमा पठाउँदैछु। इपाफ्रोडिटस मेरो भाइ, मेरो सहकर्मी, मेरो सिपाही, जसलाई म विश्वास गर्छु। तीनवटा कुरा पावल महान दासले यहाँ भनिरहेको छ। हालेलुया। आज हामीलाई भाइ चाहियो, भाइ। हामीलाई ठुलो ठुलो मान्छे चाहिएन भाइ, we are brother, चाहे जुनसुकै मण्डली किन नहोस्। पावलले भन्छ इपाफ्रोडिटस my brother, मेरो भाइ, पार्टनर चाहियो, पार्टनर। इपाफ्रोडिटसलाई उसले भन्छ मेरो सहकर्मी, मेरो पार्टनर हो। आज सेवकाईमा पार्टनर चाहियो, एक्लो एक्लो गरेर हुँदैन, पार्टनर चाहियो, पार्टनर। पावल जस्तो महान दासले भन्छ I need partner, Epaphroditus is my brother, Epaphroditus is my partner, co-workers. Epaphroditus is my soldier, he is the soldier of Christ. तपाईँ ब्रदर, तपाईँ पार्टनर, तपाईँ आर्मी भएर प्रभुको निम्ति हिँड्नुपर्ने हुन्छ प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया। आज तपाईँ अनि मेरो जीवनमा कस्तो छ प्रिय? के माग्दै हुनुहुन्छ प्रभुसँग? के माग्दै हुनुहुन्छ? के माग्दै हुनुहुन्छ? हिजोको दिनमा पनि मैले भने, मलाई प्रभुले जे कुरा हाल्दैछ त्यही कुरा म भन्दैछु। अन्तिम क्षणमा म आउँदैछु, कन्क्लुजनमा म आउँदैछु। के माग्दैछौँ हामी प्रभुसँग? प्रभुले तपाईँलाई दर्शन दिँदैछ। यस, हिजोको दिनमा कति दर्शन दियो हामीले अन्तिम प्रार्थना गर्दाखेरि। टुरा टुरीलाई सहायता गर्ने दर्शनहरू दियो, भविष्यमा प्रचार गर्ने, इभान्जलिस्ट हुने, पास्टर हुने दर्शनहरू दियो तपाईँलाई। अब एकै तालमा माथि गइहाल्ने, माथि गइहाल्ने। साँचो सेवकाई त्यो सेवकाई हो, आत्मा बचाउँदै, आत्मा बचाउँदै, आत्मा बचाउँदै। दोस्रो कोरिन्थी 4 अध्यायको 2 पददेखि लिएर 6 पदसम्म के भन्छ? जो जिउँदो प्रभु आउँदै हुनुहुन्छ उहाँको नाउँमा म तिमीहरूलाई कडा आज्ञा दिँदैछु, वचन प्रचार गर। हालेलुया। वचन प्रचार गर, भन्नुहोस्, वचन प्रचार गर। समय र बेसमयमा तत्पर बस। Be ready in season and out of season. Hallelujah. समय अनि बेसमयमा तत्पर बस। हालेलुया। समय र बेसमयमा तत्पर बस। हप्काऊ, अर्ती देऊ, उत्साह देऊ, हप्काऊ, रिब्युक पनि भनेको छ। हप्काऊ, प्रभुमा सुध्रिनुको निम्ति, प्रभुमा दह्रो बनाउनुको निम्ति हप्काउनु पर्ने हुन्छ। हालेलुया। हप्काऊ, अर्ती देऊ। अनि अन्तमा के भन्छ प्रियहरू?
सुसमाचारको काम गर, प्रचारको काम गर, अनि तिम्रो सेवकाईलाई पुरा गर। तिम्रो सेवकाईलाई पुरा गर। Do the work of evangelisms, preach the gospel, endures the hardship, and fulfill your mission. Hallelujah. एलिसाले fulfil गर्यो। अगाडि नै बेथेलमै तिमी यहीँ बसिरहौ भनेको भएदेखि त त्यहीँ बसेको भए त फुलफिल हुने थिएन नि। एक महिनासम्म म तल निकै उभिनु पर्यो, अनि सुत्नु मन लाग्यो, सुत्नु मन लाग्यो, तर पनि नर्थ क्यारोलाइना आउनु पर्थ्यो, हरिसबर्ग आउनु पर्थ्यो। म प्रभुको आवाजलाई सुनेर आउनु पर्यो। हालेलुया, हालेलुया। जेरिकोमा आइपुग्यो, तिमी यहीँ बसिरह, म छोड्दिनँ तपाईँलाई। यो दुईटा यो कुरा तपाईँले नबिर्सिनुहोस्, म छोड्दिनँ तपाईँलाई, म छोड्दिनँ तपाईँलाई। हालेलुया भन्नुहोस्, म छोड्दिनँ तपाईँलाई, छोड्दिनँ तपाईँलाई। नछोड्ने मान्छेहरूलाई त्यो अन्तिम अभिषेक प्रभुले दिनुहुन्छ। हालेलुया, हालेलुया। आयो नि उसकोमा कति अपर्च्युनिटी आयो, अगमवक्ताहरू आयो, बाफरे उसलाई डिस्टर्ब गर्नु, तर तिनीहरूलाई चुप लाग, मेरो लिडर बाहेक अरू कोही पनि छैन। हालेलुया। जहाँबाट तपाईँले सिक्यो त्यो कुरामा तपाईँ let us do the work of God together. कष्ट भोग, प्रचार गर, के अरे सेवकाईलाई पुरा गर, फुलफिल यो मिसन भन्छ। सुरु गर्नु सजिलो, तर अन्त गर्नु निकै साह्रो हुन्छ। Starting is very easy, but are you sure? Are you sure? Are you sure you will fulfill the mission? सुरु गर्नु सजिलो, are you sure तपाईँले त्यसलाई कम्प्लिट गर्नुहुन्छ? प्रभुको सेवकाई त त्यस्तो पो त, अर्कोले पनि गर्दैछ भने आफू पनि गरेर हुँदैन त्यसरी। अर्कोले पनि प्रचार गर्दैछ, ऊ पनि पास्टर हुन्छ, म पनि पास्टर हुन्छ भनेर हुँदैन। प्रभुको बोलावटलाई हेर्नुहोस्, प्रभुले पक्का के भनेको छ तपाईँलाई? हालेलुया। के भनेको छ? पहिलो कोरिन्थी 12 अध्यायमा डल्लै त्यहाँनिर 12 पददेखि लिएर 30 पदसम्म, वाउ, कसैलाई अगमवक्ता, कसैलाई प्रचार, कसैलाई प्रशासन, कसैलाई प्रेरितको काम, कसैलाई सहायता। वाउ, सहायता गर्नेहरू, सहायता गर्नेहरू, सहायता गर्नेहरू चाहियो मण्डलीमा। हालेलुया। हेल्पिङ ह्यान्ड, सहायता गर्ने। खोइ त्यो सहायता गर्नेहरू? म पनि एक महिना तालिम गर्यो, एक महिनासम्म अनुहार नदेखाउने मान्छेहरू पनि छ। कहिले कोठामा गएर कति रुन्थे, प्रभु यहाँ 10 दिनको तालिम भयो, कति राम्रो सिक्यो, 10 दिनभित्रमा कोही देखा नपर्नेहरू पनि हुन्छ। त्यो तालिम कति साह्रो छ। यो बेथेल, जेरिको, जोर्डन, यो सबै तालिमको केन्द्रहरू हो। तर यो सबै तालिमलाई छोडेर अभिषेकलाई, आफ्नो बाबालाई नछोड्नुहोस्। हालेलुया। म छोड्दिनँ, प्रभुको नाममा शपथ खाएर भन्छु, I will not leave. म छोड्दिनँ, म छोड्दिनँ। म अहिले सेवकाईमा निस्केको 25 वर्ष भयो, 25 वर्ष भयो। अर्डिनेसन पनि विभिन्न अभिषेक, अभिषेक, यसबाट अभिषेक गरेँ, तर कहिले पनि सेवकाईको रेकर्डमा कहिले पनि मण्डली भत्काएको सेवकाई छैन। मैले प्रभुलाई बाइबलीय पो सेवकाई गर्नुपर्छ त, बाइबलीय। हालेलुया। प्रभुको वचनले के भन्छ? पहिलो कोरिन्थी 3 अध्यायको त्यहाँनिर तपाईँले पढ्दै पढ्दै गयो भने त्यहाँनिर त्यहाँ के भन्छ? 12, 13, 14 पद विभिन्न प्रकारको जगहरू हुन्छ। घाँस परालले बनाएको जग हुन्छ, ढुङ्गा मुढाले बनाएको जग हुन्छ, सुनले बनाएको जग हुन्छ। एक दिन केले स्क्यान गर्छ अरे? एक दिन आगोले स्क्यान गर्छ, आगोले खार्छ। आगोले खार्दाखेरि त वाउ, घाँस परालले बनाएको स्वाट्टै खरानी हुन्छ, ढुङ्गा मुढाले बनाएको पनि पटास पुटुस पड्किन्छ, स्वाट्टै खरान्छ।
सुनले बनाएको त सुनै निस्किन्छ। आज हाम्रो सेवकाईको जगहरू कस्तो छ? हेल्पिङ मिनिस्ट्री गर्दै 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 एलिसाले हेल्प गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो। ऊ कहिले म अगमभक्ता भनेर उसले घोषणा गरेन। हेल्प गर्दै गयो, हेल्प गर्दै गयो, कति साल गयो, कति साल गर्यो, कति साल गर्यो, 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 अन्तिमसम्म आफ्नो बाबा उठाइलगेको दिनसम्म उसले गरिबस्यो। बाबाको भन्दा दोबारा अभिषेक उसले पायो। के भने उसको मोटिभ के थियो? बाबा म छोड्दिनँ तपाईँलाई, तिमी यहीँ बस, छोड्दिनँ बाबा, तिमी यहीँ बस, छोड्दिनँ। थुप्रो आयो त्यहाँ मिसनहरू, ग्रुप ग्रुप दलहरू आयो। ऐ तँलाई थाहा छ तेरो बाबा लिएर जान्छ, आइज आइज हामीसँग, आइज ग्रुप, आइज यहाँ, बाबा लान्छ आज, आइज हामीसँग। अलि पर पुग्यो, त्यहाँ पनि अर्को दल आयो, आइज अब तेरो बाबा लान्छ हाम्रो ग्रुपमा आइज। चुप लाग, चुप लाग, म मेरो बाबालाई छोड्दिनँ। थाहा छ के सेवकाईको अर्थहरू प्रिय? सेवकाईको अर्थ थाहा छ के? हालेलुया। अन्तमा दोबारा अभिषेक पायो उसले, दोबारा अभिषेक पायो। उसको निम्ति त त्यो त बाफरे, सुन चाँदी भन्दा पनि, आफ्नो पद भन्दा पनि खतरा भयो। हालेलुया। कष्ट भोग, सुसमाचार प्रचार गर, आफ्नो सेवकाईलाई पुरा गर। आधा कल्चे होइन। धेरैजनाले यहाँ भनिसक्यो, भुटनी चर्चहरू, नेपाली चर्चहरू अबको 5 वर्षमा हेर्नु नि, तिनीहरू पास्टरहरू गर्दैछ नि, अहिले पुरा यो निस्किन्छ तिनीहरू भन्छ। प्रियहरू, तपाईँको अभिषेक जोगाइराख्नुहोस्। अभिषेक तपाईँकोमा छ भने नि यो देश तपाईँले थर्काउनुहुन्छ। प्रभुलाई उचाल्नुहोस्, हामी घट्दै जाउँ। I I I, यो आईफोन पनि I, iPad पनि आई, सबै I I I, यो I I I, यो म म म म भन्ने यूहन्ना ब्याप्टिस्टको जस्तो सेवक कसको थियो? उसले त प्रभु येशूलाई पनि बप्तिस्मा दियो उसले। हामी त एक दुईवटा बप्तिस्मा दिएको छ कि छैन, अघि फेसबुकमा निकाल्छ। यूहन्ना बप्तिस्मले के भन्छ ब्याप्टिस्टले? म त उहाँको खुट्टाको लेस छुने धरी योग्यको छुइनँ, म त पानीले बप्तिस्मा दिँदैछु, तर म पछि आउनेले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। हालेलुया। म घट्नु आवश्यकता छ, उहाँ बढ्नु आवश्यकता छ। बप्तिस्मा दिँदै थियो उसले, प्रभु आयो, वाह प्रभु आयो, जुरुरु स्वर्ग पृथ्वीलाई सृष्टि गर्नुहुने प्रभु आयो। यूहन्ना बप्तिस्मा, नो, म बप्तिस्मा दिन्न तपाईँलाई, म पो तपाईँकोबाट बप्तिस्मा लिनुपर्छ। प्रभुले भन्यो अहिले यस्तै हुन दियो। प्रभुलाई छप्पै पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा। उसले त ओ मैले येशूलाई बप्तिस्मा दिएकोमा म जस्तो को भन्थ्यो होला त। म खालि म, खालि म, खालि म, खालि म। अहिले त त्यति मात्रै नभएर त अहिले त यहाँ त गुरुङको अर्कै चर्च अरे, मगरको अर्कै चर्च अरे, तामाङको अर्कै अरे, विश्वकर्माको विश्व, यस्तो हुँदैन, यस्तो हुँदैन। यो प्रभुको मण्डली हो। Oh my God, Lord, help this church. अभिषेक एलिसाले जस्तो, पापा, बाबा, पापा, मेरो पिता, पिता उठाइलगेको आफ्नो पापालाई अन्तिमसम्म उनले छोडेन। प्रियहरू, तपाईँ कस्तो छ तपाईँको प्रार्थना, तपाईँको मोटिभ? मेरो प्रार्थना मेरो यही हो, मेरो प्रार्थना तपाईँको अभिषेक छैन भने म यो पुलपिटमा प्रचार गर्दिनँ प्रभु। मान्छेले ताली मात्रै बजाएर माथि लगेर मैले प्रचार गर्दा मान्छे सुत्यो भने के गर्नु? त्यसले गर्दाखेरि प्रिय, तपाईँ नै मेरोमा अभिषेक छ कि? आज यो जानुभन्दा अगाडि तपाईँको प्रार्थना पनि यही होस्, पिता म छोड्दिनँ, दोबारा दोबारा अभिषेक मलाई दिनुहोस्, दोबारा अभिषेक दिनुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुहोस्। आफ्नो खुट्टामा उभिनुहोस्। यदि कुनै पनि त्यस्तो केही पनि आज तपाईँको जीवनमा यो छ भने प्रिय, प्रभुसँग माफ माग्नुहोस्। प्रभुको महान दासहरू हाम्रो बिचमा छ। भरे बेलुकाको कार्यक्रमहरू यहाँ हुन्छ, भोलि पनि हुन्छ। यहाँदेखि असल मोटिभ, प्योर मोटिभ लिएर तपाईँ जानुहोस्।
ओ रिहाला तपाईँ पक्का सेवकाई गर्छ भने आफ्नो पास्टरहरूसँग राम्रो सल्लाह गर्नुहोस्, हेल्प गर्दै जानुहोस्, हेल्प गर्दै जानुहोस्, हेल्प गर्दै जानुहोस्, हेल्प गर्दै जानुहोस् एलिसाले जस्तो। अनि त्यो पास्टरले पनि मुखले नभने तापनि एलियाले पनि त पहिले नै भनेन नि, तँलाई के चाहिन्छ भनेन नि, अन्तमा भन्यो नि त एलियाले, के चाहिन्छ तिमीलाई? पास्टरको मनमा पनि के दिउँ यो भाइलाई, के गरौँ यो बहिनीलाई भन्ने मन मनमा आशिष दिइरहेको हुन्छ तपाईँलाई। पास्टरहरूको मन कहिले नदुखाउनुहोस्। अनि तपाईँलाई भन्नुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, मेरो यस्तो भिजन छ, मण्डली खडा गर्ने भिजन छ, प्रचार गर्ने भिजन छ, टुराटुरीलाई हेर्ने भिजन छ भनेर मण्डलीमा जानकारी दिनुहोस्। एकै तालमा जानकारी नदिकन भाताभुङ्ग नगर्नुहोस्, त्यो सेवकाई होइन। मण्डलीमा जानकारी दिनुहोस्। आज हामी प्रभुको सेवकाई गर्दैछ कि शैतानको सेवकाई गर्दैछ? शैतान पनि मण्डलीमा पस्छ, घमण्ड लिएर पस्छ, कपटीपन लिएर पस्छ। प्रिय मण्डलीमा भन्दै जानुहोस्। मण्डलीमा आमाहरूले प्रार्थना गर्छ तपाईँलाई, बाबाहरूले प्रार्थना गर्छ, पास्टरले प्रार्थना गर्छ, अनि एक दिन एप्रुभ हुन्छ, अनि अगाडि बोलाउँछ, आऊ भाइ, आऊ बहिनी अगाडि, यो मण्डली सुन्नुहोस्, यो भाइको यस्तो दर्शन रहेछ भनेर हात राखेर प्रार्थना गरिदिन्छ। जहिले पनि सेवकाई गर्नुभन्दा पहिले कसैले तपाईँलाई हात राखेर प्रार्थना गरेर तपाईँलाई गर्नुपर्छ, अनि मात्रै त्यो आशिष हुन्छ। मोसाले यहोशूलाई हात राखेर प्रार्थना गरिदियो। पावलले तिमोथीलाई 4 अध्यायको 14 पदमा भन्छ, मैले तँलाई हात राखेर एल्डरपनको सेवकाई दिएको, पास्टरी सेवकाई दिएको नबिर्सी भन्छ। खोइ हात राखेर सेवकाई गरेको? तपाईँको लिडरहरूले, तपाईँको पिताले हात राखेर तपाईँलाई सेवकाई आशिष दियोस्, अनि तपाईँ ल है ल त्यहाँ गएर सेवकाई गर्नु ल हो, त्यसरी तपाईँ अघि बढ्नुहोस्। हो राला शाखा। प्रिय मित्र, तपाईँ पश्चाताप गर्नुहोस्। केही पनि त्यस्तो छ भने तपाईँको मोटिभ, पिता पिता म तपाईँलाई छोड्दिनँ, छोड्दिनँ। मगरमा भन्छ, ङा माडासले, माडासले, ङा माडासले, जबसम्म म त्यो दोबारा अभिषेक पाउँदैन म छोड्दिनँ। हात उठाएर रुनुहोस्, कराउनुहोस्। प्रभु हामीलाई क्षमा गर्नुहोस्, यो नेपालीहरूलाई क्षमा गर्नुहोस्, हरेक पास्टरहरूलाई क्षमा गर्नुहोस्। प्रभु हामीलाई क्षमा गर्नुहोस्। प्रभु आज हामीले के गल्ती गरिरहेका हुन्छौँ? प्रभु यो देशमा तपाईँले एउटा उद्देश्य लिएर ल्याउनु भएको हो। फर्गिभ अस, क्षमा गर्नुहोस्, मुख खोलेर क्षमा गर्नुहोस् प्रिय। हो राहाला बा साठा लाबा साठा लाबा साठा लाबा साठे मोस्तो निमान्दला सेखेठेरे माथ्रा हाला सोथरबो सोठे सोरा हाला बा साठा ठा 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 रोतो तो तो माखा ठा लाबा साठा ठा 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 ठा। प्रभुले तपाईँलाई अहिले दर्शन दिँदै हुनुहुन्छ, मैले यस्तो गर्नुपर्ने रहेछ, मेरो स्पिरिचुअल लिडरसँग रहेर म गर्नुपर्ने रहेछ भन्ने कुरो तपाईँलाई प्रभुले दिँदैछ। तपाईँको स्पिरिचुअल लिडर खोइ, तपाईँको आत्मिक लिडर खोइ? प्रभुले भन्दैछ अहिले, where is your spiritual leader, where is your spiritual leader? तपाईँको आत्मिक बुबा खोइ, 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 खोइ? खोज्नुहोस्, खोज्नुहोस्। छिटोभन्दा छिटो तपाईँले उनलाई भेटेर फोन गरेर पश्चाताप गर्नुहोस्, भेटिहाल्नुहोस्, मिलिहाल्नुहोस्। यदि ऊ यहाँ छैन भने पनि फोन गरेर तपाईँले छिटोभन्दा छिटो सम्पर्कमा आइहाल्नुहोस्। खोइ प्रभुले भन्दैछ तिम्रो आत्मिक लिडर खोइ? एलिसाले अन्तिमसम्म म छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ भन्यो, अरूलाई त चुपलाक गराइदियो उसले। के तपाईँ आफ्नो लिडरलाई चुपलाक गर्दैछ? के तपाईँ आफ्नो लिडरलाई चुपलाक गर्दैछ? प्रिय क्षमा गर्नुहोस्, क्षमा माग्नुहोस्। सुरा हालाबा साथरे रोहोलो म सोथोलो बो सोथोरमा। प्रिय तपाईँले आज आफ्नो लिडरलाई चुपलाक भन्दैछ भने त्यो पाप गर्दैछ। हो हो प्रभु क्षमा गर्नुहोस्। हामीलाई एलिसा जस्तो मान्छे बनाउनुहोस्, हामीलाई तिमोथी जस्तो, इपाफ्रोडिटस जस्तो बनाउनुहोस्। ओ राहाला मास्ते, हामीलाई जसुवा जस्तो। जसुवाले कहिले पनि मोसाको सेवकालाई भत्काएन, तर त्यसलाई पुरा गर्यो। तिमोथीले कहिले पनि म पावलको सेवकालाई भत्काएन, तर पुरा गर्यो।
हेटे माटे साटा लासे काटा बोहाला तेरे। ओ कहिले पनि तिमोथीले चुप लाग भनेन आफ्नो लिडरलाई। प्रभु आज यो हरेक नेपाली लिडरहरू, दाजुभाइ दिदीबहिनीहरू आफ्नो लिडरलाई चुप लाग भन्नेहरूलाई प्रभु तपाईँले आज छुटकारा दिनुहोस्। सोठा माखाला साठे हो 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 सोठे सोर बाबा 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 सेठे माथरा बा साथरे। पास्टर फिलिप अनि पास्टर जीवन, पास्टर सुरेश, यहाँ कसैले यो क्यामेरा चलाउँदै गर्नुहोस्। तपाईँ कोही पनि आज तपाईँ एकदमै स्पेसल प्रार्थना लिन चाहने अगाडि आउनुहोस्, एकदम अभिषेक छ। हो राहालामा पास्टरनी आमाहरू पनि आउनुहोस्, दुईजना पास्टरनी आमाहरू। आज प्रभुले काम गर्दै हुनुहुन्छ प्रिय। तपाईँ धेरैचोटि आफ्नो लिडरलाई चुप लाग भन्नेहरू, ओ तिमोथीले कहिले पावललाई त्यस्तो भनेन। ओ एलिसाले ओ प्रभु म छोड्दिनँ भनेको थियो। तपाईँ कोही आउनुहोस्, तपाईँको जीवनमा प्रभुले काम गर्दै हुनुहुन्छ। सोरा हलारा लाबा एकदमै सबमिसिभको, म समिट हुन्छु, सबमिसिभ एकदमै म समर्पण गर्छु यो सेवकाईमा भन्नेहरू तपाईँहरू अगाडि आउनुहोस्, हामी प्रार्थना गर्दछौँ। सोठालामा साठा लाबा साठा लाबा साठा लाबा। तपाईँको जीवनमा प्रभुले काम गर्दैछ, एकदमै स्पेसल प्रार्थना। तपाईँ ड्राई भएर सेवकाई गर्नु हुँदैन प्रिय, अभिषेकै छैन कसरी सेवकाई गर्ने? रिस बोकेर आरिस बोकेर। आज त्यस्तो कोही छ भने अगाडि आउनुहोस्, तपाईँलाई यो मौका दिँदैछ। यहाँ आत्मिक लिडरहरू यहाँनिर बस्नुहुन्छ, छिटो आउनुहोस् अगाडि। Come forward. God wants to anoint you. प्रभुले तपाईँलाई दोबारा अभिषेक दिनुहुन्छ, तर तपाईँको मोटिभ ठिक हुनुपर्छ। Come, no time, come. सोरा हाला बा सेठे माथा बा सठो ठो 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 रोहोलो बा सठो ठो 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 ठो। एकदमै म लिडरको साथमा रहेर म हेल्पिङ सेवकाई गर्छु भन्नेहरू अगाडि आउनुहोस्। हेल्पिङ मिनिस्ट्री गर्छु। सोरा ला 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 बाबा सठो ठो ठो ठो। Thank you Jesus. Yes, God is, प्रभुले काम गर्दै हुनुहुन्छ। जहीँ पनि होस् हेल्पिङ हेल्पिङ गर्दै जानुहोस्। प्रभुको राज्यमा हेल्पिङ गर्नु मामुली कुरा हो। आउनुहोस् आउनुहोस् आउनुहोस्, प्रभुले काम गर्दै हुनुहुन्छ। यस, हेल्पिङ हेल्पिङ। रिहालमा साठा ठा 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 ठा। सोरिहालामा सो तो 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 रो टो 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 टो। प्रभुले काम गर्दै हुनुहुन्छ प्रियहरू। हो प्रभु, यो तपाईँलाई एकदमै मौका दिइरहेको छ है प्रभुले। आजको दिन प्रभुले त्यसै ल्याउनु भएको होइन, प्रभुले मौका दिँदैछ। तपाईँ अगाडि आउनुहोस्। मैले यहाँ प्रभुले भन्दैछ, मैले गरेको कुरा त ठिक होइन रहेछ पो, म आजदेखि म नयाँ कुरा गर्छु भन्ने व्यक्ति अगाडि आउनुहोस्। From today I will do new thing. Come forward my friend. प्रभुको बुद्धिमा, प्रभुबाटको आवाजमा म गर्छु भन्नेहरू आउनुहोस्। मैले गरिरहेको ठिक छैन रहेछ, तर आजदेखि म यसरी गर्छु भन्ने व्यक्तिहरू अगाडि आउनुहोस्। प्रभुले काम गर्दै हुनुहुन्छ। आँखा बन्द गर्नुहोस् सबैजना। हो राला शाखा ठाला बा शाठा ठा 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 ठा। प्रभु तपाईँले काम गर्नुहोस्, प्रभु तपाईँले काम गर्नुहोस्। Lord we praise you. सोराहालामा शाठा राबा शाठा ठा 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 ठा। प्रभुले भन्दै हुनुहुन्छ प्रिय, प्रभुले भन्दै हुनुहुन्छ, तपाईँले जे गर्दैछ त्यो रङ हो, तर आज प्रभुले अगाडि आएर जब तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रभुले नयाँ आइडिया दिनुहुन्छ तपाईँलाई। अगाडि आउनुहोस्। प्रभुले भन्दै हुनुहुन्छ, तपाईँले नयाँ आइडिया दिनुहुन्छ। God will give you the new idea, new idea. Suri हालामा शाखा थालाबा शाथाराबा। God will give you the new idea. नयाँ आइडियाको लागि आउनुहोस् अगाडि। सोरा हरा बरा बरा बरा। नयाँ बुद्धिको लागि आउनुहोस् अगाडि। सोरा हालाबा शाठा ठा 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 ठा। नयाँ नयाँ दर्शनको लागि। रोमान्दलाबा सेठी पुराबा शाखा थालामा सान्द्रे। जिजस। सो तो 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 सो तो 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 तो। आउनुहोस्। Lord, fill her with a special vision. Touch. Helping ministry. So helping, helping. सहायता गर्ने सेवकाई, सहायता, सहायता, सहायता गर्ने सेवकाई। लर्ड। सोरी हालामा सखटालामा सहायता गर्ने, आउनुहोस्, सहायता गर्ने सेवकाई। खै सहायता गर्ने? प्रभुको राज्यमा सहायता गर्न चाहनुहुन्न? अगाडि आउनुहोस्। You don't want to do the helping ministry? सोरा हाला टोले मात्रै पोरे खाला स्टोर।